मलाई त आफ्नै याद आयो। मलाई के थाहा होइन बाबु, त्यही त। के भन न।
हामी बिहेमा गएको साथीहरू, म कस्तो देखेर तपाईँहरूले कमेन्ट गरिदिनु होला।
यसरी यसरी हामी बिहेमा गएको साथीहरू।
मेरो जिउमा थुक झार्दिस।
आएको छ हिजोदेखि ज्वरो आएर कस्तो गाह्रो भएको छ।
सो गाइज, हामी चाहिँ बिहेमा जाँदैछौँ। मेरो चाहिँ मामाको छोरो। नमस्ते भन्दै त, हेलो गाइज भन्दै, अलिक कसेर भन्न, कसेर भन्न, हेलो गाइज नमस्ते भन्न। So hello everyone, I'm Hem Thatal and के छ हालखबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला। Welcome to the my YouTube channel अनि welcome to new video. आज चाहिँ मेरो गाउँमा एउटा भाइको बिहे छ। सो त्यही बिहेको लागि हामी जाँदैछौँ। भाइलाई लिएर। यसले चक्लेट खाँदैछ। छ्या, मेरो जिउमा थुक झार्दिस तँलाई त, रुक्न। अहिले चाहिँ म बसिरहेको छु यतातिर नानी हेरेर, होइन छोरी? अनि हाम्रो बिनाहरू चाहिँ यहाँ बिहेमा जान लागिसकेका छन्। होइन, मामु कहाँ जान लाग्नु भयो भनिदेऊ त, बोलिदेऊ त हाम्रो दर्शकबिनहरूलाई एकचोटि। कनेर मात्रै देखाउँछिन हौ, बोलिदेऊ न एकचोटि, हेलो भनिदेऊ त। हेलो गाइज भनेर भन्ने भएपछि म पनि भिडियो बनाउँछु भनिदेऊ न। हेलो गाइज भनेपछि बनाउने होइन? हेलो गाइज, मेरो नाम चाहिँ सिरिसा ठटाल हो, welcome back to my new video भन्ने भएपछि म पनि भिडियो बनाउँछु भनिदेऊ न। हाँसिदेऊ त, हाँसिदेऊ, हाँसिदेऊ, सानो हाँसिदेऊ, ल ल। सो अनि हाम्रो मम्मीहरू अनि बिनाहरू चाहिँ यहाँ बिहेमा जान लागिरहनु भएको छ। रेडी हुँदै हुनु हुँदै हुनु ज्वरो आएको थियो हल्का फल्का, अनि हल्का सन्चो भइरहेको छ मम्मी चाहिँ।
सो साथीहरू देख्न सक्नुहुन्छ, कस्तो लाज लागेको। सबै कुरा गऱ्यो भने चाहिँ आज ब्रस गरेन।
चप्पलहरू निकाल्नु। यति राम्री भएर तपाईँ कहाँ हिँडेको भन्नु त?
ल, राम्रो देखियो। सो साथीहरू देख्न सक्नुहुन्छ, आज चाहिँ म फाइनली बेबी मेरो छोरी भइकन फर्स्ट टाइम यसरी रेडी भएको।
आएर जाउँ न सबै।
देख्न सक्नुहुन्छ, म फर्स्ट टाइम, मम्मीले मलाई कराउँदै हुनुहुन्छ। फर्स्ट टाइम देख्न सक्नुहुन्छ म मेरो छोरी भइकन यसरी रेडी भएर कहाँ जान लागेको छु भनेर। आज चाहिँ हाम्रो गाउँमा हाम्रो बाबुको बिहे छ, गाउँको बाबुको। सो बिहेमा जान लागेको छौँ। अनि म चाहिँ मेरो छोरीलाई
ओरिजिनल लाउनु न त म।
मेरो छोरी सुम्पेर जाँदैछु। म 1 आवरमा आउँछु मेरो छोरीलाई।
बाई बाई भनिदेऊ न छोरी, बाई बाई भनिदेऊ न।
ठुलो पनि लाउनु न, झन् एक्लो राम्रो देख्छु क्या।
हो लगाउनु ल्याऊ, म त्यसो बोल्दै गर। के को लाज त?
के लिन्छ है, के लिन्छ?
हेर्नुहोस्, म त गर्छु।
सो साथीहरू देख्न सक्नुहुन्छ हामी हिँड्न लागेको। यता हाम्रो मम्मी रेडी हुनुभएको छ। अनि यता
जेठी बुवाहरूलाई चाहिँ हेला गऱ्यो होला हेर भिडियोमा।
कसले
नलगाएर।
मलाई चाहिँ तिलहरी पनि लाउनु भन्दै हुनुहुन्छ मम्मीहरूले, अनि मैले चाहिँ यो मात्रै लाउने भनेको।
तर नदिने।
मैले खानु हुने भयो अनि म चाहिँ सबै सक्छु जस्तो भयो मलाई। अनि यता मेरो प्यारी नन्द चाहिँ रेडी भएर हिँड्नुभएको छ। ए मम्मी, हाम्रो अनिसा झन् कत्रो सानो देखेको है, यत्रै छु म। हेर्नु सक्नुहुन्छ आज चाहिँ फर्स्ट टाइम छोरीलाई घरमा छोडेर हिरो नि बनेर हिँडेको छु। रुई भने फेरि अहिले बुढाको मुड फ्रेस हुन्छ, म त ठिकै हुन्छ होला। अनि दिपिसा यता हिँड्थ्यो त। अनि हाम्रो दिपिसा म्याम प्रिन्सेस भएर, अनि हाम्रो मम्मी चाहिँ राजकुमारी भएर।
आज मोटी बेन बने, मोटी
ए मम्मी, तपाईँले चप्पल चाहिँ त्यही लाउनु भएको? मेरो चप्पल हेर्नु न यहाँ। अनि सो हामी चाहिँ जाँदैछौँ बिहेमा। अनि म तपाईँहरूलाई देखाउँछु त्यहाँ, फेरि देखाउँछु भन्दा फेरि अहिले किन नदेखाएको भन्नुहुन्छ होला। डेक बजाएर छ भने चाहिँ म तपाईँहरूलाई देखाउनु पाउँदिनँ। ए मम्मी, यहाँ त मेरो भुँडी, म त यस्तो गरेर हिँड्छु।
बाघो मुढी छुपाउने तपाईँ।
आया हो,
मोबाइल, यो मोबाइल बोक्नु त भाउजू, केरा खानु पर्यो।
गोजी छैन। ए के खानु ल, म
मेरो मोबाइल कसले बोक कान्छी न?
मैले
बोके छैन, घरमा होला।
कहाँ बाहिरै राख्यो?
होइन, भित्रै होला।
छैन, बाहिरै देखाएको। कान्छीलाई बोकाइ भन्नु भएन त।
मोबाइलमा पैसा छ, पैसा छ, फोन गरेर दादालाई भित्र जानु भन्नु न।
लिएर आउनु। अँ, कसको नम्बरमा? दादाको नम्बरमा?
अँ 9749 होला, 9742 होला। अनि सो हाम्रो दिपिसा म्यामले चाहिँ कोसेली बोकेकी छिन्, किनकि कोसेली लानुपर्छ नि त बिहेमा।
गोजीमा यहाँ हाल्न सक्दैन। कान्छीको पनि गोजी छैन होइन कान्छी?
मेरो गोजी छैन त मम्मी, हातमै बोकौँ?
सुरुमा गोजी छैन।
अँ
साडी अनि गोजी छैन।
ब्याग बोक्नु पर्ने कि टक्क लगाएर, फेरि टाढा छैन नि त, त्यही भएर
टाढा छैन, यो वैशाखमा पनि देखाएको बाटो हो।
छैन। ए ऊ झन्नै लडिनन्
ढुङ्गा
ढुङ्गा।
बोल्दै हिँडेको छैन।
आज चाहिँ हाम्रो दिपिसाले हो, मैले झारेँ भने छैन गोजी यस्तो।
Welcome back.
यिनीहरू अगाडि
फोन गर्नुपर्ने।
दादालाई फोन गर्नु। अनि दिपिसा म्याम यता हेर्नु न, केही भन्नु न एक दुई शब्द, कस्तो फिल भइरह, यतै फर्केर भन्नु न।
हामी बिहेमा गएको हो, हामी बिहेमा गएको साथीहरू, म कस्तो देखेर तपाईँहरूले कमेन्ट गरिदिनु होला।
यस्तरी यस्तरी हामी बिहेमा गएको साथीहरू
9749।
बाङ्गो हुँदै
कस्तो देखेको छ तपाईँलाई? बाङ्गी देखेछ भन्नुहुन्छ नि होइन? सो हामी जाँदैछौँ। 9749 होइन, 9742 वाला छ दादाको उसमा, 49 त यहीँ मात्रै छ।
नम्बर बाहिरै राख्नु भएको मम्मी।
के भन्नुभयो मम्मी? तर हाम्रो मम्मीलाई धेरै राम्रो। ए मम्मी यहाँ बस्नु त, म फोटो खिचिदिन्छु एउटा, बस्नु न यहाँ त।
फोटो खिचेर जाउँ न। के भयो त? Welcome.
So साथीहरू हामी चाहिँ फोटोसोटो खिच्यो अलिअलि, अनि हामी जाँदैछौँ। मलाई चाहिँ अलि अलि लाज लाग्छ नि त, म तपाईँहरूलाई अलि एकछिनमा देखाउँछु ल।
अलि लाज होइन, कति महिनामा बनाएको जस्तो लाज लाग्यो।
अनि होइन, सो साथीहरू देख्न सक्नुहुन्छ।
एक महिना बनाएको मैले त साडी लगाएर चटक्क लगाएको तपाईँहरूको के लाज
सो साथीहरू देख्न सक्नुहुन्छ, यता आउनु न। अनि हामी तिनजना चाहिँ यहाँ कुरा काटिरहेको छौँ, कुसु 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 कुसु, फेरि नराम्रो कुरा होइन है, राम्रै कुरा काटिरहेछौँ।
राम्रो कुरा हो साथीहरू।
अनि उहाँहरू चाहिँ बेहुला बेहुली हुनुहुन्छ। म चाहिँ अहिले तपाईँहरूलाई क्लियरली अनुहार देखाउँछु, किनकि अहिले भर्खर सुरु छ नि त होइन, अब अगाडि गएर बोल्नु पनि लाज लाग्छ नि त, त्यही भएर हामी अहिले यता यता बसेर खुसु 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 कुरा।
सुसुक सुन्नु भएको भएन तपाईँहरू।
हाम्रो मम्मीहरू उहाँ हुनुहुन्छ, यति हुनुहुन्छ मान्छेहरू चाहिँ, किनकि यहाँ चाहिँ पहिले भगाएर लिएर आउनु भएको नि त, अनि भगाएर लिएर आएर पछि कर्म चलाएको बहिनीहरू आउनु भएको त बहिनी होइन,
यो त त्यो कुर्ता सुरुवाल लाउनु
अँ
यहीँ हुनुहुन्छ त बहिनी त।
त्यही त बहिनीहरू आएर रहेछ।
यो भाइ हाई गर्दैछ है हजुरको बिहाको।
ए मेरो माइली आन्टीलाई त भिडियोमा देखाउन झन्डै बिर्सेको।
झन्डै बिर्सेछ ढल लाग्यो त्यो भान्सा भने मलाई देखाउ न। अनि हिरोनी कहाँ हिरोनीहरू
के छ खबर भन्नु न? माइली आन्टी हो, माइली आन्टी यता हेर्नु न, तपाईँलाई कति राम्रो देखेछ।
कस्तो राम्रै
देख्न सक्नुहुन्छ, उहाँ चाहिँ मेरो माइली छेमा हुनुहुन्छ।
माइली छेमा हुनुहुन्छ, आज धेरै राम्रै हुनुभएको छ।
ए यहाँ पोते लाउने बेला भएको छ नि, ताली पड्काउनुपर्छ।
अङ्कल पनि मक्खै हुनुहुन्छ है।
कस्तो देखिन हौ बेहुला बेहुलीकै अनुहार।
हामी बेहुलीपट्टि जाने बेला
यताबाट आऊ न, यताबाट बनाऊ।
के भएन?
ऊ त्यताबाट राम्रो ए उता गएर खिच
ऊ कमलले ल्याइदिनु।
होइन यतिबाट गरौँ,
यहाँ यसमा खिच।
यता आऊ।
हुन्छ।
यसलाई गर्नु, यसलाई बाँध्नु न।
बहिनीहरूले त भइहाल्छ नि।
छिर्दैन अरे।
अनिसा
यो हालिदिन पर्छ।
कसलाई बोलाएको? भाइ
फुपू यो घिउ हाल्नु,
धुवायो धुवायो, बेहुला बेहुलीलाई धुवा भयो।
यो घिउ हाल्नु न फुपू।
भर्खर त आएको।
आफ्नो याद आइरह होला है।
तपाईँलाई नानी याद आएन,
मलाई त आफ्नै याद आयो।
अञ्जनालाई मात्रै आउनु भएको छ।
अनिसाको त अझै 2, 4, 5 वर्ष।
मलाई तपाईँहरूकै बिहेको याद आएको।
उहाँ चाहिँ बेहुलाको मम्मी हुनुहुन्छ, बेहुलाको मम्मी, बेहुलीको सासू, हाम्रो माइजू होइन माइजू।
आमा हो।
ताली पड्काउँ है सबैजनाले पोते लगाएपछि। पोते दिनु न,
हाम्रो मम्मी चाहिँ बेहुली पार्टी।
उसले बाँधिँदा हुन्छ होला त, बहिनी हो नि त।
ओ नन्दले बहिनीले बाँध्दा भयो। स्वयंवरमा त माला पो लाइन्छ त हौ, लगन भइसक्यो।
कसको नानी? सुषमाको नानी हो?
मेरो छोरी मैले त घरमै छोडेर आएको छु। ल हेर कहाँ मेरो छोरी, खोइ तपाईँको छोरी ऊ त्यही होइन, त्यो त ऊ सुषमा दिदीको नानी हो त।
लु अब भयो, यो भुत्लियो लु।
ठुली छ नि मेरो छोरी, त्यो पनि ठुलै हुनुहुँदो रहेछ है। हाँसेको रे एउटा ऊ गरेर हाम्रो दिप्सा म्याम चाहिँ पछि क्या सबैले ऊ गरेर टाढोबाट पछि आफू ऊ भन्छन्। कहिले मम्मीले भन्नु कति भर्खर एक फेर हाँस्नु है हाँस्नु, फोटो नराम्रो आउला बाबु।
अझ बेहुला त नाच्दै हिँड्नुपर्ने।
हो नि, दुईचोटि भयो, दुईचोटि गनी गनी घुम्नु है।
कति 7 चोटि घुम्छ होइन कि?
सात फेरो लगाउनु पर्छ अनिसा, यो सात फेरो बन्धन सात जन्मको लागि हुन्छ अरे, दिमागमा राखिरहनु। यस्तो यो घुम्दाखेरि नि त्यो छोड्नु हुँदैन अरे क्या, त्यो छोड्यो भने छुट्छ अरे भनेर कुरा गर्छन् क्या मान्छेले।
गफै त हो नि सोल्टी।
पाखीबाट सोल्टी तिनचोटि मात्रै घुमायो त,
7 चोटि घुम्छ भनेर
सातचोटि सातचोटि। ए हाम्रो नानी पनि हुँदो रहेछ त्यता, तपाईँलाई त के थाहा है? कतिखेर आउनुभयो? हिजो आउनुभयो कि आज? हिजो आएको। यस्तो हो नि अनिसा, बिहे कता हो, टिका लाउने ठाउँ कता हो भन्नु?
अलिकति मात्रै धुनु भन्नुभयो है हात त्यो टुक्रो धुयो भने म
थोरै मात्रै धुनु है। के कुरा गर्नुहुन्छ तपाईँ?
उता पारी हेर्नु नै, अब कता पारी कता पारी हेर्नु।
सो हामी चाहिँ यहाँ खाजा खान, खाजाको व्यवस्था।
कविताको बहिनी, कविताको बहिनी, बहिनीलाई
मुढा हो छ र, ए मुढा बसे माइजू।
बस न बस राम्ररी, टाउको दुखेर मर्ने बेला भएको छ के गर्नु?
ए यता त मोबाइल पो भन्टाउनु भएको रहेछ।
बिचरा बहिनीलाई जुत्ता
ल यस्तो गर, हो त्यसरी।
तिमीहरू खाएको पनि गर्नु होला होइन?
हामी खाँदैछौँ, तपाईँहरू देखाउनु जान जान देखाउनु उहाँ
थोरै थोरै धान्नु भने बिस्तारै। खुकुरी खै त?
कलशबाट क्या त्यहाँ छुवायो,
कलश चाहिँ हातले यसरी
कपाल
हजुर।
हो त्यसरी सर सर भरिदिने
अलिक धेरै
अब त आयो होला नि। नै बेहुला सिक्नु परेन।
तिमी चाहिँ बेहुलालाई यसरी हान्नु,
छिटो हाल्नु न।
ऊ जुत्ताले हेर जुत्ता।
फेरि त्यहीँबाट गएर फेरि त्यसरी नै अलि धेरै
दिनु कसैले ताली बजाउनु।
फसाइदिनु कि
त्यो माथि
हाम्रो भयो।
पुस्तामा हिजो अस्ति थियो, अब सबैको भयो क्या।
झ्याप्पै लगाइदिनु।
अब तिन पल्ट लगाइदिनुपर्छ त। ए पुरेतले भने मान न, पुरेतले भने मान्नु पर्छ त। लाट पुरेतले भने मान्नु पर्दैन,
ऊ त्यहाँ अनि त्यो भन न घोप्ट्या भनेर।
पुरेतले भने मान्नु पर्दैन।
सिन्दुरे पुरै घोप्टायो।
अनि त्यसै तिन पल्ट लगाइदिएर पो अनि लाने।
यो हान्नु।
पुरेतले भने मान्नुपर्छ क्या, अरूले भने नसुन न।
सिन्दुर त राजाले
सिन्दुर भन्छ तारा आन्टी
सबै खनाइदिएको त अनि
सबै नि राख्नुपर्छ त।
राख्नुपर्छ भनेको मैले
सिकिरहनु है मनोज अङ्कल, तपाईँ त्यसो नगर्नु नि। होइन तारा आन्टी, पालो त्यही हो, सिकिरहनु।
अब तपाईँको पालो होला।
अनि मनोज अङ्कलको बिहेमा जन्ती जानु भनेको खानु नपाइकन ल्याउनु हुने हो कि
पालो त अब तपाईँकै होला।
मेरो छोरी चाहिँ रुइसक्यो होला अहिले, भाइले अर्जुन हुनुहुन्छ, रिस नउठ्नु ठिकै होला। रिस उठेपछि
त्यो मुखमा पुसिदिनु
हेर साडीमा पनि लागेछ।
के घोप्ट्याइदिन्छौ, घोप्ट्याइदिइहाल।
ए त्यो खस्रोले घाउ होला।
अस्मिताले भने क्या सबै लगाइदियो भनेर, त्यसलाई के थाहा? अर्को भन्नेहरू लगाइदिने अर्को त्यस्तै। मैले हामीले झन् भनिरहेको थिएँ राख्नुपर्छ, लाउनु हुँदैन त सबै भनेको। हाल्दैन, सबै हाल्ने हो त भने त्यसो भए।
ए सपना आन्टीको छोरी, सपना आन्टीको छोरी। अब साडीमा थोरै लागेन।
सबैमा लाग्यो नि त्यत्रो थियो।
टपरै टपरै हालिदिएको त
रुमाले पुर्थ्यो भन्थे।
मनोज अङ्कल फेरि के हे भगवान्, दुना क्या दुना, टपरा होइन।
टपरा होइन क्या दुना।
त अनि अहिले
को हो यो मलाई समात्ने?
लडाउनु आँटिसक्यो त।
को हो यो समात्ने? यति भए पुस्तम बाबुको बिहे पनि सकियो है तारा आन्टी।
कहिले आउला कहिले आउला भन्दै आउने बित्तिकै सक्यो।
हो, अब मेरो पालो कहिले हो भन्नु न अङ्कल।
पालो कहिले?
तपाईँ त जन्ती लानु है कान्छा।
के बेर म पनि यस्तै गर्नु नि।
राम्रो राम्रो लाज छैन ल हेर।
जन्ती लानु है, अर्कोको बिहे भन्दा कतै जन्ती जान पाइएन।
के भयो?
तपाईँहरू त बरु पाउनुभयो, म झन् जन्ती नै जानु पाएको छैन। मलाई के थाहा होइन बाबु, त्यही त।
कसेर पक्रियो है, फुस्केला।
छुटाउनु हुँदैन है।
फुस्केला।
छुट्यो भने कच्चा हानिदिन्छु।
छुट्यो भने फेरि छुट्यो।
के पट्टि?
मासु भात।
बेहुलापट्टिको बेहुलीपट्टि भने मासु भात।
दिनको भोक हो।
हिजो बेलुकादेखि खाएकै छैन।
ए साथीको बिहे भनेर खै त गिफ्ट? ए मनोज अङ्कल गिफ्ट खोइ त साथीलाई के दिनु हुने?
कहाँ अहिले ल्याउँछ ए भरे गएर।
होइन साथीको बिहेमा त अनि छाकै छोडिदिएको त हिजोदेखि।
सुन्नुभयो पुस्तम बाबु, उहाँ छाक छोड्नु भयो अरे हिजोदेखि बिहे।
नरुनु नरुनु, किन रुएको बिचरा, नरुनु न।
सुरुमा तपाईँलाई नि
बरु बेहुलाको साटो पनि डबल के भएको, बेहुलाको साटो पनि साथीलाई डबल भएको।
हाँस्नुपर्छ है बेहुली, हाँस्नुपर्छ, फोटो नराम्रो आउला हो है। अनि आफ्नो बिहेमा पनि नहाँस्नु त।
किन हाँस्नु?
अब सुपारी खेल्नु बाँकी होला।
तान्नेमा चाहिँ म
पक्रेर दह्रो भएर बस, दह्रो भएर सक्दैन। लुते भए पनि दह्रो हुँदो रहेछ हौ बाबु।
होइन नबस है नबस, खुट्टा ढोग्नु परेन, नबस, खुट्टा ढोक्छ त होइन।
अनि खुट्टा ढोकेपछि फेरि पैसा दिनुपर्छ त। ए हाम्रो आन्टी पनि।
हामी भनेको अब नकल मलाई त्यस्तो कुरा।
सालीलाई त दिदी भन्दा ठुलो देखिँदो रहेछ अहिले मोटाएर है, बहिनीलाई ठुलो देखिँदो रहेछ। खै त बेहुलाको दिदी बहिनी, खै त जुत्ता गइसक्यो उता ऊ। कहाँ हुन्छ अन्त?
लिएर जाला नि फेरि सालीले। त्यसो भन्दा कहाँ हुन्छ?
साली लाउँछ को हो? म गएको।
ल ल ल जानु।
बाई बाई युट्युब साथीहरू, दिदी बाई बाई। आशा रोउनु अलिकति रोउनु।
मलाई आँसु आएन रे, कति
मम्मी, ए मम्मी, कहाँ गयो म?
मम्मी।
सो साथीहरू, म चाहिँ एकछिन हेरेँ, अब चाहिँ म घर जान्छु किनकि मेरो छोरी रुइसक्यो नि त, छोडेर आएको छु अर्जुनलाई। अनि कति एक घन्टा पनि बसिनँ होला म, एकछिन हेरेँ। अब गाउँमा बिहे भए सबैलाई रहर हुन्छ नि त। अब चाहिँ म आउँदिनँ किनकि मैले अलिकति खाजा पनि खाएँ, किन अब त्यो भुजाहरू पनि धेरै खानु हुँदैन, अनि आलुहरू त झन् खानु हुँदैन नि त। अनि अलिकति अचार रहेछ, अचार अलिकति होइन, अचार त धेरै तर थोरै अलिकति पिरो चटक्क खानु मन लाग्यो, त्यही भएर अचार चाहिँ खाएँ अलिकति, त्यति नै हो। अब चाहिँ म घर जाँदैछु, बिहे हुँदैछ भनौँ न, सिधोपोते चाहिँ भइसक्यो। अब चाहिँ सुपारीहरू खै के खेल्नुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ हिँडेँ, नानी रुयो होला भनेर, बच्चा भएको त्यस्तै हुने क्या है, मनै उतै हुने के भयो होला कसो होला भनेर। अनि सायद सबैको नानी बोकेरै आउनु भएको थियो नि त, अनि अब हावाहरू पनि चलिरहेछ, अनि फेरि अब यसरी लिएर हिँडेपछि बच्चाहरू अब अर्कोले छुने अर्कोले छुने गरेर अब बिमारी हुन्छ नि त, त्यो अब के केले भेट्छ होइन, बिमारी हुन्छ नि भनेर घरमै छोडेर आएको। घरमा एकजना पनि बस्नु पर्थ्यो नि त, त्यही भएर अब चाहिँ म जान्छु घर। के गर्दै हुँदो रहेछ, चुप लगाएर जान्छु। छोरी रुवाउनु भएको छ कि छैन, रुयो भने चाहिँ मलाई फोन गर्ने भनेको, ल भन्नुभयो। सुत्न आँटेको थिएँ, रुयो कि बा हातै गल्यो हो। आज धेरै दिनपछि भ्लग बनाएको छु नि त, अनि त्यही भएर कस्तो अप्ठ्यारो लागिरहेछ। चुप लागेर जान्छु। हेलो नानीको मामु, नानीको मामु,
मामुको सुत्न आँटेको थिएँ, मामुको आवाज सुनेर गरेकी थिएँ।
यता हेर्नु त मामु, हात लाँदैछ।
सबै छोरीले यस्तो हात चलाएर बनाएर फेरि उठी फेरि
रुई रुई न। म त नानी रुई होला भनेर हतार हतार गरेर आएको, रुकी रुइन रहेछ। आहै नानी, ल म उहाँ परबाट सुन्दै सुन्दै आएको नि। आहै नानी ल है, सुत नानी सुत भन्दै हुनुहुँदो रहेछ। सबै लुगा फ्याली छ फतौरीले, ल हेर नाङ्गै भयो कि। सो साथीहरू, म चाहिँ अहिले देख्न सक्नुहुन्छ छोरीलाई झोलुङ्गामा हल्लाइरहेको छु। सुती होला भनेर झोलुङ्गामा हालिदिएको, लुगा सबै फ्यालेर हेर नाङ्गै। सानो सानो। अनि अब चाहिँ तपाईँहरूले देखिहाल्नुभयो हाम्रो गाउँको बिहे। अर्जुनलाई चाहिँ जानु भनेको फेरि ज्वरो आएको छ, हिजोदेखि ज्वरो आएर कस्तो गाह्रो भएको छ। अनि खोइ नजाने जस्तो मन गरेर सुत्नुभयो उहाँ चाहिँ। धन्न नानी चाहिँ हेर्नुभयो, किनकि म जान्छु भनेको थिएँ नि त। अनि उहाँले म नानी हेर्छु जाऊ न त गएर एकछिन हेरेर आऊ भन्नुभएको थियो। अनि हेरेर पनि आइसकेँ। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। यति धेरै माया साथ सपोर्टको लागि हृदयबाट धन्यवाद। अब त्यो नेक्स्ट भ्लगमा भेटौँला। अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।